हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा है। अनि आज चाहिँ म पोखरातिर जाँदैछु है। अनि हेर्न सक्नुहुन्छ मेरो क्लाइन्टहरू चाहिँ आजको प्यासेन्जरहरू सबैजना हेलो भनिदिनु न त एकचोटि। कस्तो भइरहेछ अहिलेसम्मको यात्रा?
यात्रा एकदम राम्रो छ।
भर्खर हाम्रो यात्रा चाहिँ भर्खर सुरु भएको छ साथीहरू। कलङ्की चोकबाट अगाडि बढिसकेँ म होइन। अनि अहिले कति बज्यो? 2, ठ्याक्क 2 बजेर 15 मिनट जति गयो। अनि लाग्दैछौँ हामी पोखरातिर। उहाँहरू चाहिँ घुम्न आउनु भएको रहेछ काठमाडौँ इलामदेखि। अनि अब यहाँबाट उहाँहरू पोखरा घुमेर, अब मैले चाहिँ उहाँलाई ड्रप मात्र गरिदिने हो। ड्रप गरेर म आजै बेलुका फर्किन पनि सक्छु, भोलि फर्किन पनि सक्छु। त्यो अहिले भ्लगमा के हुन्छ देखाउने नै छु, कन्टिन्यू भ्लग हेर्नु होला। अनि उहाँहरू चाहिँ अब भोलि पोखरा घुमेर अब इलामतिरै फर्किनुहुन्छ होइन त?
हजुर, भोलि घुम्छौँ, पर्सि फर्किन्छौँ।
भनेपछि आज अहिलेसम्म पोखरा घुम्नु भएको छैन, फर्स्ट टाइम हो?
छैन, फर्स्ट टाइम हो।
रमाइलो छ पोखरा, एकदम राम्रो सिटी हो, सफा है। र अब साथीहरू हामी यस्तै गफ गर्दै गर्दै बाटो बाटोमा जाने नै छौँ। तपाईँहरूलाई बाटोको दृश्य देखाउने छु होइन। अब पानी परिरहेछ पुरै, हेर्नु न, अब आज पुरै पानी परिरहेछ, यस्तै छ बाटो। अब के कतिको रिस्क छ, तलतिर पानी परिरहेको छ नि हेरौँ। अहिलेलाई चाहिँ यसो गीतको तालमा अलि माथितिर जाउँ, बाटोमा भेटौँला है त। साथीहरू हामी चाहिँ नागढुङ्गा चेकपोस्टबाट तलतिर लागिसक्यौँ है। अब पानी सिमसिम त्यस्तो खासै ठुलो पनि पानी परेको छैन, त्यस्तो सानो पनि परेको छैन भने जस्तो पानी परिरहेको छ। ए पानी परेपछि अलि रिस्क हुन्छ तलतिर होइन। तर एकदम एकदम राम्रो छ, के भन्छ नेचर चाहिँ एकदम हुन्छ नि, मजा आउँदो खालको छ। स्विफ्ट होलिडेजको बस आयो, भाइरल हो नि यो बसहरू पनि फेरि। ल अब अलिक तल जाउँ साथीहरू। जस यहाँ हेर्नु 50% चार्ज छ, तलतिर पुग्दाखेरि कति बढ्दो रहेछ के रिजेन अन गरेको छ। ओह्रालोमा खासै चार्ज खाँदैन, बढ्दै बढ्दै जान्छ। कहाँ चाहिँ पुगेर हामी रोकिन्छौँ चार्ज गर्न र खाजा खान एकैताली रोकिन्छौँ साथीहरू। म देखाउने नै छु तपाईँहरूलाई, भिडियो कन्टिन्यू हेर्नु होला है त। साथीहरू हामी चाहिँ नौबिसेबाट तलतिर लागिसकेका छौँ होइन। अब सबै पछाडि भुस भइसक्नु भएको छ भनेको त बिउजिनु भएको छ त, अघि त भुस हुनु भएको थियो त। ल मोबाइल चाहिँ फेरि स्ट्यान्डमा नअड्डेसी यस्तो हुन्छ साथीहरू। निदाउनु भएको थियो, निदा अहिले ट्याक्क बिउजिनु भएछ। अब हामी अलिकति तल गएर ट्याक्क भर्खर 50% छ साथीहरू चार्ज, अलिअलि घट्ने बढ्ने हुँदै घट्ने बढ्ने हुँदै 51 52 हुँदै घट्दै बढ्दै घट्दै बढ्दै 50% छ अझै पनि चार्ज। अनि अब तल जाउँ, नौबिसे बजार आइपुग्यो, तल जाउँ ट्याक्क तल पनि अझै मुगलिन होइन मलेखुतिर जाउँ, त्यहीँतिर नजिकै कता चार्ज गर्ने ठाउँ रोकेर त्यहीँतिर खाजा खान्छौँ। अनि त्यसपछि लाग्छौँ हामी आफ्नो यात्रातिर है त। अनि मोबाइल ढले ढले गएर हातैमा लिएर यसरी देखाउनु पऱ्यो साथीहरू बाटो। ल ट्याक्क यत्तिको फ्रेस छ नि, यत्तिको ट्याक्क नेचर चाहिँ मनपर्छ कि मलाई चाहिँ। यहाँ राम्रो हेर्नु न है भ्यू पनि। ल ट्याक्क कुहिरो सुइरो लागेको। लगातार एउटा चितवन एउटा पोखराको भ्लग आएको छ है साथीहरू, ठिक छ नि होइन? ल अब अलि अगाडि जाउँ, बाटोको भ्लग अब एकैतालि चार्ज गर्न कहाँ रोकिन्छ त्यहीँबाट भ्लग बनाउँछु है त म। एउटा त्यो माइक्रो र यो अगाडिको हाइएस्ट जुधेछ क्यारे यार, छलेर भित्तामा पुगेछ हेर, त्यसको सिसा फुट्याएको थियो होइन, यो जुधेछ जस्तो कि ब्रेक फेल भयो क्या हो, ल र हालेछ भित्तामा। त्यही भएर साथीहरू हाइवेमा हिँड्दा चाहिँ एकदम बी सेफ है, एकदम सेफ ड्राइभ है। अलिकति ढिला भएर केही हुँदैन, एकदम आफ्नो कन्ट्रोलमा कुदाउनु होला। हुन त अब दुर्घटना कसैले पनि जानी जानी गर्ने चिज होइन, त्यही पनि एकदम सतर्कपूर्वक हिँड्नु होला है। उनीहरू जानी जानी ठोक्या भन्न खोजे होइन, फेरि मैले अब त्यति बेला ध्यान दिएर हिँड्नु होला भनेर फेरि लापरवाही चलाएर भन्न खोजे होइन कि अलिकति आफ्नो के छ कसो छ हेरेर हिँड्नु होला भन्न खोजेको साथीहरू। म चाहिँ गजुरी कटिसकेको छु, के अरे गजुरी रे गल्छी कटिसकेको छु है त।
अब यो त्रिशुली नदी आइगयो।
तर हामी चाहिँ यो मलेखुमा आएर यहाँ गाडी चार्ज गर्दै खाना खाएको थियौँ होइन, के अरे खाना खाजा खाएको थियौँ यो होटेल मलेखु इन भन्नेमा। अनि मौसम चाहिँ वेदर यस्तै छ, हेर्नु न सिमसिम पानी परिरहेछ, क्या बबाल होइन। हेर्नु न डाँडा काँडा उसुले ढाकेको छ। अनि अब मेरो गाडी चाहिँ कति 85-86% चार्ज भइसक्यो, यतिमा त भइहाल्छ नि, अब धेरै ढिला नगरौँ भनेर 87% भएछ चार्ज। अब चार्ज झिक्दिने ट्याक्क दाजुलाई भनेर चार्ज झिकौँ भनेर कति भयो चार्जको पैसा तिरौँ, त्यसपछि अगाडि बढौँ। बाटोमा भ्लग बनाउँदै जानेछु, देखाउने नै छु, भिडियो कन्टिन्यू हेर्नु होला साथीहरू। अब यो सानो गएको हो होइन।
जे छ जसो छ हाल्नु पऱ्यो नि त होइन। गाडीको हालत पुरै हेर्नु न, पानीले गर्दा खत्तमै छ, हरिबिजोग छ। ल इन्डियाको bus what is this behaviour भन्न मन लाग्यो यार, झन्डै सिसा फुटाइदिएको मेरो रे कि। अब उसले जान जान त होइन। यो हेर्नु न साथीहरू हिलो, आमामामा, झन्न मैले यो सिसा टाइममै लगाएको छु, रन्केर आएको देखेर लगाएको है, पुरै छ्यापेर खत्तम। एकछिन त छोपिया जस्तो भयो हामीलाई है, एकछिन त के आएर छोपिया जस्तो बनाइदिएर हेर सिसा जति जम्मै कोरिने भयो, तनावै बनाइदियो। बाहिर बाहिर गाडीको हालत हेऱ्यो भने अहिले हेर्न नहुने छ, तनावै बनाइदियो नि, के भन्नु र। ल साथीहरू हामी चाहिँ कृष्णभिर कट्न लाग्यौँ अब। कृष्ण
तल त्रिशुली उँधो
त गाडीको हालत त गाडी कालो हो कि सेतो हो जस्तो बनाइदिएछ। अनि तनाव भएन साथीहरू। ल हेर्नु यहाँ, अब यहाँ अलिकति पानी छ्यापेर यो अब बाटो उस्तै हो, किन छ्याप्नु भन्नु होला भन्न चाहिँ हरिबिजोकै पारा मात्र लिएर हिँड्नु भएन नि त होइन, त्यही भएर हो। यस्तो चाहिँ गाडीको पानीको हालत चाहिँ। साथीहरू अहिले चाहिँ 6 बजेर 20 मिनट गयो है, 6:20 21 त्यस्तै भयो होइन, अब त्यस्तै भयो। अनि हामी चाहिँ कुरिन्टार पुगिसक्यौँ, मनोकामना कुरिन्टार पुग्यो साथीहरू फाइनल्ली। ल मनोकामनालाई ढोग्नुहोस् सबैले होइन, म फोनबाटै।
यहाँबाट जाने मनोकामना।
अनि त्यही हो, अब यहाँबाट अघि लाग्छौँ हामी।
यहाँ चाहिँ केबल कार छ कि
यो केबल कार चढेर माथि जाने मन्दिर जानु भएको छैन मनोकामना?
छैन?
ए ठिक छ।
उयो केबल कार आउँदैछ
अब राम्रो बाटो साथीहरू, राम्रो बाटो सुरु हुनेवाला छ होइन। यस्तो बवाल बाटो छ नि पोखराको बाटो, सुन्यो भने अब अहिले होइन, अझै बाँकी छ, बाँकी त राम्रो बाटो सुरु भइसकेको भ्लग देखाउँछु है त।
देखेछ ऊ त्यहाँ जाने केबल कार।
अब मैले यसरी साइड दिनुपर्छ बसहरूलाई, यसरी आउँछन्।
केबल कार हेर्ने उयो देखेन, ऊ त्यो बिर्स्यो।
रफ्तार वान मिस गेम फिनिस हो फेरि यहाँ।
ओ
डोजर आफ्नै बाह्र महिना छ है।
अब राम्रो बाटो सुरु भएको,
ल ल ल ल ल
अब राम्रो बाटो सुरु भएको,
छैन, अझै बाँकी छ। जस अब त्यस्तो खत्तम छैन।
अब अलिक छिटो हुने भयो अब रफ्तार।
साथीहरू फाइनल्ली मुगलिन बजार आइपुग्यो हामी चाहिँ है।
हो यस्तो भन्नु
मुगलिन बजार आइपुग्यो अनि हाम्रो सानी नानी पनि भ्लग बनाउँदै रहेछन्। तिम्रो के छ भ्लगमा च्यानलको नाम? बिनिसा, बिनिसा गुरुङ हो र? अनि पछाडि सबैलाई ठिक छ? ल अब हाम्रो यात्रा अगाडि बढिरहेको छ। अहिलेसम्म के छ तपाईँहरूलाई यात्रामा कतै केही यसो अप्ठ्यारो परेको छ कि छैन?
अहिले एकदम ठिक छ, अप्ठ्यारो परेको छैन,
सब ठिक छ नि? सब कम्फोर्टेबल हो कि? हो।
पानी चाहिँ परेर अलि जाडो भइरहेछ भन न अनि।
पानी चाहिँ परेर चाहिँ अरूहरूलाई चाहिँ जाडो भइरहेछ,
हल्का जाडो महसुस भयो।
भाइरल ट्रक रहेछ यहाँ एउटा,
मलाई चाहिँ तातो भइरहेछ।
हो र? अब हामी एउटा पुल तर्छौँ।
Okay
Okay okay, ready to cross the bridge? Yes.
Yes.
Okay, then we are going to cross the bridge. A English पो बोल्न थालेछु त म त। ल हामी पुल तर्न जाँदैछौँ साथीहरू होइन। अनि अब ट्याक्क अँध्यारो भयो, हेडलाइट पनि बालिदिउँ होइन। अब यो पुल चाहिँ तपाईँको उ त्यो पल्लो पुल छैन, पिल्लरै नभएको पुल हो क्या, हेर्नु। पिल्लरै नभएको भने अहिले देख्नुहुन्छ।
कति धेरै ढङ्गी छु।
उयो यो पुल के, यो अहिले हामी जाने पुल चाहिँ पिल्लरै छैन क्या, यस्तो यस्तो खालको त्यो ऊ छ, बिचमा पिल्लर छैन क्या।
हजुर। ए मुनिबाट उठाएको
अब यसको पनि बिचमा छैन।
पुल।
ल हेर्नु।
हामी पोखरा चढ्ने पुल
ल अब चाहिँ एकदम राम्रो, एकदम कमाल, एकदम बबाल, एकदम धासु होइन, के भन्नु अब, एकदम बबालै बाटो सुरु हुनेवाला छ साथीहरू। सुरु भयो भन्दा नि हुन्छ। अब खराब बाटो हामीले काटिसक्यौँ, खराब बाटो काटेकोमा खुसी लाग्छ तपाईँहरूलाई।
एकदम
अब बाटो अब एकदम बबाल छ होइन।
ह्याप्पी।
ह्याप्पी, सो ह्याप्पी, कति ह्याप्पी?
I'm happy भनेर
धेरै?
भेरी भेरी
10मा 10
है
मैले त कति धेरै नानी कति धेरै।
हो र? ल अब हामी लाग्छौँ होइन। कति 72% चार्ज छ मेरो गाडीमा साथीहरू।
यहाँ आइपुग्नुन्जेलसम्म 72% घट्यो। अब यहाँ आउन्जेलसम्म जति स्ट्रगल गर्नु पऱ्यो, अब यहाँबाट त्यति चाहिँ गर्नु पर्दैन है, किनकि बाटो एकदम A1 नै छ होइन, बबालै छ क्या।
सिधै
अब बाटो देखाउँदै म लाने नै छु साथीहरू। अब अगाडि बढौँ होइन, कति बजी पोखरा पुगिँदो रहेछ म सबै तपाईँहरूलाई म देखाउने नै छु। कन्टिन्यू भिडियो हेर्दै जानु होला है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ थिचिदिइहाल्नु होला। यस्तै यस्तै taxi vlog, out of valley, in valley होइन, यताउता मैले भ्लग चाहिँ लिएर आइरहेको हुन्छु, त्यसको लागि चाहिँ सब्सक्राइब चाहिँ गरिराख्नु होला है त। अनि भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला। अब अहिलेलाई यति भन्दै हामी अगाडि बढ्छौँ है त।
बुझ्यौ के भन्नुपर्ने?
अब म पनि फेरि भ्लग बनाउने, सब्सक्राइब पनि गरिदिनु होला।
भयो ल भन, नानु नि भ्लग बनाउने?
अब फेरि धेरै
ओहो, नानु पनि भ्लगर, कसले सक्नु?
स्टार्टेड है।
Good good. हामी चाहिँ यो दमौलीको पुलमा आइपुग्यौँ है। अनि यहाँ एउटा भन्ने छन् नि, कसलाई थाहा छ कि छैन, यो पुल चाहिँ सास नफेरिकन तर्यो भने चाहिँ आफूले चाहेको कुरा पुरा हुन्छ अरे है त। ल हामी सबैजना ट्राई गरौँ है त एकचोटि पुल नतरुन्जेलसम्म सास रोक्न है त। ल सुरु भयो है त गाइज।
ल मैले चाहिँ सकिनँ है।
मैले चाहिँ सकेँ है त।
मैले चाहिँ सकिनँ है।
सक्नु भएन, छोडिदिनु भयो बिचमै।
मेरो छोराले चाहिँ सकेन।
मैले पनि सकेँ है त गाइज। अब तर मनमा के सोचेको थिएँ चाहिँ बिर्सेँ मैले यार। मनमा सोचेको कुरा के अरे पुरा हुन्छ भने अब त्यो आफूले चाहेको कुरा पुरा होस् साथीहरू होइन। अब हामी अघि बढ्छौँ, एकैतालि पोखरा पुगेर भेटौँला है त। अब चाहिँ लगभग यहाँबाट 50-55 किलोमिटर जति।
यो मुखले बट्टै सास फेरेर।
ए नाक थुनेर मुखबाट सास फेर्ने तिमीलाई चिटर, तिमी त चिटिङ गऱ्यौ नि त, तिमीले जितिनौ, हार्यौ। क्या भ्लगर बनेको रे तँ भन्थ्यो नि एउटाले। ल साथीहरू अब 50-55 किलोमिटर समथिङ होला, 1 घन्टा जतिमा पुगिन्छ।
मैले छोरी बाँकी छ
7:30 भयो, 8:30मा त आरामले नै पुगिन्छ होला है त। अब एकैतालि पोखरा पुगेर उहाँहरूलाई ड्रप गरेपछि के गर्छु म भन्ने नै छु है त।
के भयो?
फाइनल्ली म पोखरा पुगिसकेँ होइन। अनि म पहिला बस्ने होटल, म पोखरा आउँदा जहिले यही होटलमा बस्छु। यहाँ ल्याएर मैले मान्छे राखिदिइसकेको छु। अनि म पनि यहीँ बस्नेवाला छु, एउटा रुम ल्याएको छु मैले छुट्टै। अब म यहीँ बस्नेवाला छु। पहिला पैसा लिउँ अनि त्यसपछि दर गाडी चार्ज छैन, गाडी चार्जमा हालेर खाना खान्छु, खानासाना खाएर अनि आउँछु है त म होटल। अहिलेलाई चाहिँ ट्याक्क लाएर यतिमै स्थगित गरिदिउँ है त। साथीहरू पोखरा आएको बेला चाहिँ मैले खाना खाने ठाउँ भने यो हल्लन चोकमा हो, त्यहाँ अन्नपूर्ण भोजनालय भन्ने छ होइन, त्यहाँनिर खान्छु। खाना सस्तो मिठो ट्याक्क लाएर होइन। अनि खाना खाएँ। अब गाडी चार्ज गर्नलाई जानु पऱ्यो साथीहरू, चार्ज गर्ने ठाउँ खोज्नु पऱ्यो। पहिला एक ठाउँमा अघि गएको पुरै प्याक भएर फर्केर आएँ म अहिले, एकछिन जाउँला भनेर होइन। अब अहिलेलाई चाहिँ ट्याक्क लाएर चार्ज गर्ने ठाउँ खोजौँ है त, चार्ज गर्ने ठाउँमा जाउँ।